जङ्गलको बाटो हाम्रो भाइ यहाँ झारघारीमा फसेर चाहिँ
वा साँच्चीको त
रहेछ निस्किराख्नु भएको छ।
यस्तै छ है
पुरा झारघारीमा फस्यौँ हामी, निस्किनुलाई कसरत गरिरहेछौँ।
साथीहरू। फस्यो यार यहाँ त पुरा त्यो के अरे बँदेलको बाटो रहेछ यार।
ओहो, बँदेलहरू छ है सबै।
बँदेलहरू ठाउँ ठाउँ
बँदेलले चाहिँ त्यसको माउले भेट्यो भने चाहिँ बर्बाद बनाउँछ। अनि कालिजहरू पनि सबै चरेको ठाउँ रहेछ।
आमामा काली चरेको। हाम्रो दाइ निस्किँदै हुनुहुन्छ है गाडीबाट, झाडीबाट। आज हामी रानी वनमा छौँ। हामी चाहिँ खासमा यो आनन्दको खोजीमा कति घरभित्र मात्र बस्ने भन्ने हिसाबले चाहिँ यो जङ्गल भएको। खुट्टावाला दोहोरो नि लियौँ।
पिउरा
पिउरा कराएको यहाँले सुनिराख्नु भयो होला भनेर।
पिउराको नजिक नजिक आइपुगिसक्यो।
पिउराको नजिक नजिक हामी पुगिसक्यौँ।
तपाईँहरूले भरे फोटो खिचेर
पिउराको फोटो खिचेर हाल्ने हो हामी फेसबुकमा। उहाँ दाइ हुनुहुन्छ। यतातिर जङ्गल छ, कस्तो छ त मजा। अब यतातिर निस्किनु छ, हेर्नु त बाटो कति कठिन छ।
कालिजहरू चरेको ल।
ल हेर्नुहोस् यसरी चढ्छ कालीचर चढेको। यो हाम्रो भाषाबाट रोङभोग भन्छ, यो राई भाषाबाट, पर्वते भाषाबाट चाहिँ के भन्छ अरे यसलाई? बँदेल।
बँदेलहरू
बँदेलहरू चढेको। यसलाई हेर्नुहोस्, बँदेल यहाँले देख्नु भएको छैन होला, एकछिनपछि बँदेलको घरमा पुगेपछि यहाँले देख्नुहुन्छ।
यहाँ बच्चा रहेछ, त्यही देखाउनु यसो हेर्नुको लागि समाउनुको लागि हिँडेको।
बच्चा छ। ल यतातिर यस्तो छ, कठिन छ नि। सजिलो बाटो त जसले नि हिँडिहाल्छ नि, तर कठिन बाटो हिँड्दाको मजै छुट्टै। ल हेर्नुहोस् नि बँदेलको ल्याएर उधर पो खिको
बँदेल होइन, कालाको त्यो
कालाको ल्याएर हो। ल हेर्नुहोस् यसरी अब कहाँबाट निस्किने भन्ने कुरा।
बँदेल जङ्गली जनावरहरू यता थुप्रै रहेछन्।
ल हेर्नु उको कसम लोन भएको यार।
एनिमल प्लान्ट यहाँ चाहिँ फस्यो हामी।
यहाँ बाटो बनाउँछु तपाईँले एकपल्ट यहीँबाट निस्क्नु है।
ल अब त्यहाँबाट कोरलिङ हालेर जानुपर्छ।
तर यहाँबाट चाहिँ कहाँबाट निस्किनु हो?
ल हेर्नुहोस्, कठिन यात्रा, आनन्द पनि छ तर त्यसमा
आनन्द यसमा हिँड्नुको आनन्दै छुट्टै छ नि। टाढा बाटो चाहिँ म है बाटो बनाउनु चाहिँ
काँडा हेर्नुहोस् यता। ओहो, त्यहाँ त एकदम झन् साह्रो डेन्जर काँडेवाला आएछ हौ।
यो सिङ्कोलीको पात नि यहाँ त कहाँ छ सिङ्कोलीको?
एडभेन्चर्स ट्राभल हाम्रो भिजिट यात्रा, जो कोहीले यस्तो सक्दैन अल्छीहरूले।
अल्छीहरूले त
ए होइन, यो गुफा पो रहेछ।
गुफा यहाँ छ।
यहाँ गोहरहरूको बस्ने ठाउँ रहेछ गुफा।
गुफा हेर्नुहोस्
यो चाहिँ हाम्रोतिर पनि हुन्छ यस्तो काँडा के काँडा।
काँडेवाला यता। अब पानी खानुपर्छ एक गुटकी।
यो प्योर पानी जरा पानी लिएर आएको
हाम्रो दाइ पानी खाँदै हुनुहुन्छ। यी काँडा।
काँडाभित्र
हाम्रो आजको प्रगति हेर्नु नै, झोलामा के के बोकेको छ।
औषधि।
पान बोकेको छ, यहाँ चाउचाउ पनि बोकेको छ। त्यसो भए खाजा के रेडिमेड केही छैन लकडाउनले गर्दा। अनि यहाँ के के छ नि यस्तो छ।
योबाट यहाँबाट यहाँ कहाँ भेटिन्छ
त्यहाँबाट निस्क्यौँ अनि यताबाट यस्तो छ, यस्तो त जानु छ। यहाँ समस्या छ नि।
यो के काँडा यस्तो? यो त के अरे ऊ त त्यो हुन्छ नि के अरे मेन यहाँ छ त खाक्छौँ
खाक्चङ नपेको कुरा।
यता काट्छ खै त्यसको
ए खाक्चलु हो, यो टिमुरको बोटो होइन?
होइन, यो लहरा छ, अर्ध लहरा यो
होइन? ए यो
पिउराहरू कराइरहेछ।
पिउराहरू कराइरहेछ।
त्यहाँ माथि गएर त के अरे बँदेलको बच्चाहरू समाएर लानुपर्छ।
बँदेलको मृगको पुरा।
कुमारी गफ पाएको छ कि।
भैँसी काटेर चाहिँ यो चाहिँ
भैँसी गाडी
ऊ पनि गराउँछ खुक्तिवा
खुक्ती भनेको त
त्यो
ए
त्यो के त्यसलाई के जरी पो भन्छ।
झ्याउपुरी कराउँदैछ त्यता। म अब एकछिन मेडिटेसन गर्छु। यसरी मेडिटेसन गर्छु। जङ्गलमा मेडिटेसन गरेको छैन तपाईँहरू? जङ्गलमा यसरी मेडिटेसन गर्छ।
हेर्नुहोस् मेडिटेसन।
मेडिटेसन यसरी गर्ने, यस्तो गर्ने। Thank you. Just for naughty मात्रै मजा आउँछ यार।
त्यस कहाँ त्यो कहाँ पिउरा गराउँछ त्यसलाई समाउन सकि
डियर गाइस, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले एकदम सहरमै बस्दा बस्दै चाहिँ चराको गुर कस्तो हुन्छ भन्ने थाहा छैन होला। आज यहाँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट कुरा चराको गुर। अहिले तपाईँको चाहिँ लगभग चराहरूले चाहिँ बच्चा काट्ने समय हो, बच्चा चाहिँ ओर्लने समय हो। यो भक्का बकचराहरूले चाहिँ अहिले के गरिरहेछ त, गुर लगाइरहेछ। जसमध्ये आज हामी एकदमै लकी पर्सन छौँ। गुर लगाइरहेको एउटा चराको गुरको अवशेष हेर्नुहोस्, भर्खरै यति बनाइरहेछ है।
बनाइरहेको छ।
यसरी यहाँ चाहिँ अब फुल पार्छ बिचराहरू। हेर्नु त, यो चाहिँ धेरै पर पर खिच्दाखेरि चाहिँ यो ल हेर्नुहोस्, यो चाहिँ कुन चिभिर्केको बच्चा ए चराको के के हो यसो गौथली
यो खै के यो गाउँथली जस्तै हो के अर्को
त्यो के पो भन्छ, तुबेउ के पो भन्छ, त्यस्तो खालको हुन्छ। सुभेतमा भन्छ हाम्रो भाषाबाट, अब त्यो पर्वतीय भाषाबाट अलिक भ्यागुरको चाहिँ गुर हुन्छ।
ब्यागु
अब ल हेर्नुहोस्, यतै मुसाहरू, त्यो के को गु हो,
मुसा होला
मुसा हो कि के हो? ल यता यस्तो छ, यता यी बाटो यस्तोतिर कुना कुनातिर छ। क्या आराम त नि।
पिउरा कराइरहेको छ, पिउरा पनि
पिउरा पनि कराइरहेछ, उहाँ हाम्रो दाजु हुनुहुन्छ। तल दाइ निस्किँदै हुनुहुन्छ है। जुकाहरू नै हुन्छ बर्खामा यहाँ त। कालिजहरू गाई यतैतिर बस्छ राति, भुर्र भुर्र। कहाँसम्म जाने हो, रुखमै चढेको होला।
भुइँ आउँछ त्यसको ढाँट।
यो मलाई एकछिन यता देखाउनु।
ल हेर्नुहोस् जङ्गल उकालो, हाम्रो भाइ रुख चढ्दै हुनुहुन्छ उहाँ, एक्सर्साइज पनि हुने। यो बिलाउनेको बोट चाहिँ के हो, बिलाउनेको बोट जस्तै छ।
बादल चाहिँ नभन्नु होला है डेढ गाइस, पुरा उ रहेछ, सिङ्कौलीको पात रहेछ, लाने हो।
ओहो लु यो चाहिँ लानुपर्छ। ल यो ठुलो खालको सिङ्गल यो, ल यो मसला हुन्छ, यो ठुलो खालको सिङ्गल यो चराहरूले यसको दाना खाएर यहाँ हगेर चाहिँ उम्रेको यो।
गाह्रो भयो त चढ्न, गाह्रो।
ल ल ल, तर कसरी खै टिप्छौ नि, गाह्रो हुन्छ होला, गाह्रो हुन्छ भने छोडिदियो, गाह्रो हुन्छ होला। यो खाने मसला हुन्छ एकदम।
यो खाने उसले हेर्नु त, मसला आज लगिन्छ।
अचानक ल मसला पनि भेटियो जङ्गलमा। यो ठुलो खालको सिङ्गल रहेछ क्या, हाम्रोतिर पनि हुन्छ। यो कहाँबाट चराहरूले खाएर क्या दाना यहाँ।
गाह्रो भयो त,
यो धेरै ठुलो खालको पात नै ठुलो छ
कहाँ छ त्यसको पात नै?
त, गराउँदैछ।
यो द्रोपाको यो के को बोट पनि रहेछ।
सिङ्गल त सिङ्गलै नै हो यो। मसला ओभर दामी हुन्छ, अलिकति भए पुग्छ हामीलाई।
कति
त्यति त्यति पात पात टिपेर लानुपर्छ।
पात पात झार्नु टिप्ने ल एकछिनपछि।
ल हो त्यो चाहिँ राम्रो छ। ल लगेर राखिराख्नुपर्छ। अचानक त्यहाँ माथि पनि रहेछ, घारी नै रहेछ नि यता। तल्लो पनि त सिङ्गल रहेछ नि त हौ।
कता गाडी तल पनि रहेछ।
त्यो ठुलो बोट
त्यही त
अझै थुप्रो पाइन्छ रहेछ तेजपात।
यो तेजपात, तेजपात,
हामी किनेर खाइन्छ नि बजारमा, त्यही हो।
यो तेजपातको पत्ता, तेजपत्ता लु हेर्नुहोस् ए सर गाइज साथीहरू, तेजपात
पुग्छ ल भाइ जति।
ल झऱ्यो। अब
अचानक भेटी लग्यो त मसला पनि।
अजीबको चिजहरू छन् यहाँ। यो सुकेको हो कि के हो? ए
ए गाह्रो होला फेरि, कहाँ मासु र चराहरू पनि कराउँछ। सुकेको होला है त्यो त। ए ल यो ठुलो बोट त त्यो सिङ्गल, यो त्यो तेजपत्ता सिङ्गल गर्छ नि त ऊ।
त्यसमा त्यत्रो ठुलो रहेछ नि त सिङ्कली।
हामीले अघि वास नगरेको। ल हेर्नुहोस् मसला।
मामा why चुनुवाई केन्सारी चो केरे चो हागे हागे पोलो पोलो मेन जति लामो।
ए त्यसको पात ल।
हजुर दाजु के को पात हो यो?
यो तेजपत्ता हो, यो मसला खतरा। हामी बजारमा किनेर खाइन्छ, यहाँ हामी सित्तैमा एकदम अर्ग्यानिक
ओ
मासु अर्थात् चिया जेमा पनि युज गरिन्छ। यस्तो खतरा हुन्छ यो।
मासु चिया ब्ल्याक टीमा चाहिँ टी मसलाहरूमा लगाउने यही नै हो। अजिबको चाहिँ
बोक्रा अझै यति दामी हुन्छ,
बोक्रा दामी हुन्छ है, यसको जरा पनि दामी हुन्छ नि।
यो जरा पनि दामी हुन्छ। यो भारी रहेछ यता, यो कसरी मान्छेले थाहा छैन यहाँ।
यता पनि त यो चाहिँ राम्रो रहेछ, त्यो खतरनाक त त्यो हो त।
यो खतरा हो, यो ठुलो खालको रहेछ। यो दुई तिन खालको हुन्छ नि यस्तो तेजपत्ता पनि।
तिन खालको जति हुन्छ।
हाम्रोतिर पाइने सानो खालको, यो ठुलो खालको।
यो पात टिपेर लानु दाजु।
पात टिपेर लानुपर्छ, जाँड के लानु,
ल गुड। यो झोला हामीसँग छ अहिले, झोलामा लानु।
झोला लगाएर लानु। यो हामीले त वर्ष पुग्छ नि यतिकै। माथि दिलेहरूलाई पनि अलिअलि दिनुपर्छ, तिनीहरू जाँठाहरू बाहिर निस्किँदैन सुकेर जस्तो।
ऊ चाहिँ अब खाने खोज्या छ। हाम्रो सुत्केरीहरू छौ त।
जाउँ भन्दाखेरि मान्दैन केटा मुलाहरू,
ल हेर्नुहोस् यसरी हामी यो
साथीहरूले पनि दिनुपर्छ।
ट्याङ्क लाउनुहोस्। अब के गर्ने त? यो मसला हजुर, यो एकदम महँगो मसला हो।
यस्तो
तपाईँले यति किन्नको लागि लगभग 200-300 पर्छ। यो सुकाउँदा अर्कै कलर हुन्छ, यो काँचो हो,
लाग्छ, सेतो हुन्छ सुकाउँदा।
सुकाउँदा सेतो हुन्छ,
लगभग लगभग सायद सबैलाई थाहा छ यस्तो तेजपत्ताको बारेमा।
थाहा छ। यो तेजपत्ता हो। यो मसला अजिबको मसला। मान्छेहरू हिँड्दो रहेछ यता, बाटै छ,
मान्छेहरू दाउरा काट्न आउँदाखेरि बाटो रहेछ नि त।
बाटो रहेछ यता चाहिँ।
चराहरू हेर्नुहोस्।
चराहरू त्यता छ,
खास चाहिँ हामी यहाँ एउटा औषधि गुर्जोको खोजीमा आएको, गुर्जो भेट्नु भेट्नु लाग्यो जस्तो छ।
गुर्जो भेटिएको छैन अहिलेसम्म।
छाटकाट
झर्नुलाई कता जाने?
कता यताबाट यसो गरेर परको बाटो भेट्यो भने त दामी हुन्छ हामीले होइन।
यताबाट जाउँ है। के को हो यो?
यो के रहेछ,
डर हुँदैन होला।
यो डर नआउने खालको रहेछ।
सुरिलो ल। यसलाई हाम्रोतिर पैनठी भन्छ होइन दाजु? यसलाई पैनठी। ल ल पैनठी होइन यो,
बच्चा
बज्रठिमी। माथिको चाहिँ पैनठी, ए त्यो पनि बज्रठिमी। बिलाउनेको डर हो,
अघि मान्छेहरू यता आएको रहेछ, दाउरा जङ्गल त सफाइ पार्दो रहेछ नि यता पनि।
हो रहेछ, लगिरहेको थिएन।
आमामा सबै ढालेर
सब काटेर यता चाहिँ कालिजको बास होला।
कालिजको गुड पाइन्छ कि कतै।
कहाँबाट जाने हामी?
यता त खै कता जान्छ त्यो बाटो, सबै भसले फडाइ नै गरेको छ। भसले फालेर
भस्मे फोरानी
यस्तो डेन्जर बाटो छ कि यो। ल यस्तो डेन्जर बाटो हेर्नुहोस् साथीहरू, धेरै गाह्रो छ बाटो। गइसक्यो खेरो। बाटो हेर्नुहोस् है, हाम्रो भाइ माथि पुगिसक्नुभयो, म निस्किने प्रयासमा छु।
किन होला सेन्तेरेमा पानी मिसाउने, सेन्तेरेम पिउँदाखेरि दुनियाँ रिसाउने। थाहा छ मलाई सेन्तेरेम साह्रै बैगुनी, तर पनि मलाई नभई नहुने।
त्यो बिलाउनेको बोट
बिराउनेको बोट हो यो।
ए होइन रहेछ, अर्कै जिगने भन्ने हुन्छ यो, जिगनेको चाहिँ रहेछ यो, हाम्रोतिर पनि पाउने बोट हो।
गाइज होट होट
ल हेर्नुहोस्, हाम्रो मजा आइरहेछ उकालो हिँड्नु, फाल्टै मजा। आमा के साह्रो भिरालो हौ, यता सबै बदलहरू चढेर कालिज।
दाजु चढ्दै हुनुहुन्छ यसलाई।
हामी लगभग कति मिटर जति पुगिसक्यो होला माथि,
200-300 किलो कति मिटर छ? 25, 10-15 किलोमिटरभन्दा माथि चढ्यो।
त्योभन्दा धेरै चढ्यो। मिनी हिमाल, मिनी हिमाल चढियो है, मिनी हिमाल।
मिनी हिमालमा पुग्नु।
नयाँ नौलो बोट
खै यो के को पर्यो? पारीको डाँडा के पऱ्यो?
पारेको के भन्छ त्यसलाई।
सँगसँगै काठमाडौँ तल छ भरे गाइस, अलिकति माथि पुगेपछि यहाँहरूलाई मैले देखाउने छु।
ल
कन्टिन्यू
ए ल, हाम्रो भाइ रुख चढ्दै हुनुहुन्छ। आजको हाम्रो यात्रा एकदमै एडभेन्चरस साहसिक यात्रा। तल किर्तिपुरबाट हामी 16 किलोमिटरभन्दा बेसी माथि हाईमा आएको छौँ, चन्द्रगिरी मुनतिर जङ्गल। ए लड्नुहुन्छ है, गाह्रो पनि भइरहेछ, मजा पनि भइरहेछ।
ए कान्छी रानी टारको डाँडै डाँडा,
विशेष स्पेसली हामी चाहिँ गुर्जो भन्ने औषधिको खोजीमा आएको थियौँ, तर पाउन गाह्रो रहेछ।
हावा चल्यो मनै सरर कान्छी देउरालीको डाँडै डाँडा।
र हामी निरन्तर प्रोसेसमा छौँ।
यो काटेको रहेछ कि यो नकाटेको?
कुन चाहिँ काटेको, त्यो काटेको सबै यता त खतम बनाएको रहेछ नि त, रुखहरू काटेर।
यो रुख यो त कस्तो झर्छ होला है यो ओह्रालो।
त्यो लाखे ए त्यो त एकदम कमजोर छ, त्यसको भर नगर, फेरि खेल खतम हुन्छ। तर लड्यो भने चाहिँ
झुन्डेर मर्छु म।
यताको भिरालो बाटो हेर्नुहोस्, ल बाटो हेर्नुहोस्,
भिरालो बाटो छ पुरा।
त्यो त्यसको भर नगर्ने, त्यो कति डर छ। यत्रो गुर्जोको पाए त मास सक्ने दामी त।
जम्प गरेर
लु जम्प गरेर
यो समातेर यो पिङ खेल्दै आउँछु है त म।
ल डरै रहेछ।
डर, thank you.
आफू तलतिर फेरि ओह्रालो एकपल्ट खिचेर देखाउनु त,
ल
कमजोरी मान्छे त्यहाँ यहाँ त्यत्तिकै होपलेस भएर।
पुरा रिगटा चलेर झर्छ नि त्यो त, हेर्दाखेरि त गर्दैन। यस्तो तल छ, यस्तो तर कुरै छोडिदिनु यहाँ। ल
अब माथि माथि झन् खोइ बाटो पनि छैन, गाँठी पत्थरको रहेछ।
पत्थरको बाटो छ है, ए भिरालो।
यता जाउँ,
ल त्यतै जाउँ।
कुखुराहरू कहाँ गएको छ त्यसले
पिउराहरू टन्नै छ होइन होला।
होइन कति किलो।
हाइट चाउचाउ चाचेको थियो खाडो हुङकङ चामा।